दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सत्कर्म गर्ने हो भने अरू कसैको विरोध गर्नै पर्दैन। लोकप्रिय बन्नको लागि सत्कर्म गर्ने हो। अहिले सत्ता सञ्चालक राजनीतिक दलहरूले सत्कर्म गर्नतर्फ ध्यान दिइरहेका छैनन्। यिनीहरूले जति सक्यो कुकर्महरू गरिरहेका छन्। सुशासन सुशासन भन्दै थिए, समीकरण बन्दैखेरि सुशासनको निम्ति, संविधान संशोधनको निम्ति, अर्थव्यवस्थामा सुधार ल्याउनको निम्ति भन्ने यिनीहरूको प्रतिबद्धता थियो। तर यिनीहरूको शासन शैली हेर्दाखेरि जनतालाई न्याय दिने किसिमको शासन शैली यिनीहरूको छैन। यिनीहरूले केवल अरूको बदनाम गरेर, अरूलाई प्रतिशोधको राजनीति गरेर, अरूलाई दुःख दिएर, अरूलाई घेराबन्दीमा पारेर, मिडिया ट्रायल गराएर बदला लिने र आफ्नो वर्चस्व कायम गर्ने यो गतिविधितर्फ सत्ता सञ्चालक राजनीतिक दलका दुईटै पार्टीका नेताहरू गइरहेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिलो र दोस्रो हैसियतका राजनीतिक शक्ति हुन् संसदीय अभ्यास अन्तर्गत संसदभित्रका। त यी दुईटा पार्टीहरूसँग लगभग लगभग 2/3 नजिकको बहुमत छ। यी दुईवटा पार्टीले चाहने हो भने देशमा गर्न नसक्ने केही पनि छैन। संविधानै पनि संशोधन गर्ने प्रतिबद्धता साथ यी दुईटा पार्टी जोडिएका हुन्। इमान्दारिता साथ संविधान संशोधन गर्न सक्छन्। तर लुकी छिपिकन, बदमासी गरिकन संविधानका धारा उपधाराहरू उछिनेर उल्लङ्घन गरेर संविधान संशोधन गरे जस्तै गरिरहेका छन् यिनीहरूले। उदाहरणको लागि हिजो मात्रै सर्वोच्च अदालतबाट जो संवैधानिक नियुक्ति सम्बन्धमा फैसला भयो, त्यो फैसलाले एक किसिमबाट भन्ने हो भने संविधानकै संशोधन गर्यो भने पनि हुन्छ। किनभने संविधान संशोधन गर्ने सरकारको जो नियत थियो, नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारको, यी दुईवटा पार्टीहरूको नियत के थियो त भनेपछि संवैधानिक निकायहरूमा संवैधानिक परिषदले मनपरी नियुक्ति गर्न पाउने, पार्टीको कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउने संवैधानिक निकायहरूलाई, त त्यो मनसुवा सर्वोच्च अदालतले पुरा गरिदिएको छ हिजोको फैसलाबाट। किनभने संविधानले परिकल्पना नै नगरेको 3 सदस्यीय संवैधानिक परिषदबाट गरिएका निर्णयहरू संविधान सम्मत छन् भनेर सर्वोच्च अदालतले भनिदियो। मान्नु पर्यो, किनभने संविधानकै व्याख्या गर्ने अधिकार छ सर्वोच्च अदालतको, त्यो पनि संवैधानिक इजलास समक्ष। संवैधानिक इजलासले बोल्यो, मानिदिनु पर्यो। तर हो के त भनेदेखि 6 सदस्यीय संवैधानिक परिषदमा गणपूरक सङ्ख्या पुग्नको लागि 5 जना सदस्यहरूको उपस्थिति अनिवार्य भनेर भनिएको छ संविधानमा। संवैधानिक व्यवस्था हो यो। त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफू दोस्रो पटक प्रधानमन्त्री भएको बेला, मैले हिजो पनि चर्चा गरेँ दर्शकबिन, प्रतिनिधि सभा विघटन गरिदिनु भयो, अध्यादेश जारी गरिदिनु भयो। 3 जना सदस्यहरू मात्र भएको अवस्थामा पनि कोरम पुरा भएको गणपूरक सङ्ख्या मानिने र त्यसबाट निर्णय गर्न पाइने बहुमतको आधारमा भटाभट 52वटा संवैधानिक पदाधिकारीहरूको नियुक्ति गरियो। मैले हिजो सबै पदाधिकारीहरूको नाम पनि सुनाएको छु दर्शकवृन्दहरूलाई। त सर्वोच्च अदालतले त्यो 52 जनाको नियुक्तिलाई, असंवैधानिक नियुक्तिलाई, गैर कानुनी नियुक्तिलाई, प्रतिनिधि सभा विघटन गरेर गरिएको नियुक्तिलाई संवैधानिक ठानिदियो। यो नजिर बन्यो। यो नजिर अब अरूले पनि त अभ्यास गर्न पाउने भए। भोलि शेरबहादुर देउवा प्रधानमन्त्री बने पनि यही अभ्यास होला, प्रचण्ड प्रधानमन्त्री बने पनि यही अभ्यास होला, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेता रवि लामिछाने वा अरू कोही नेता प्रधानमन्त्री बने पनि यही अभ्यास होला, राप्रपाको कुनै नेता बने यही अभ्यास हुने होला। किनभने नजिर यस्तो बनाइएको छ सर्वोच्च अदालतबाटै, त्यो नजिर सबैलाई लागू हुन्छ, सबैले त्यो नजिरको जगमा टेकेर हिँड्न पाउने अवस्था रहन्छ। त्यसले गर्दा जग राम्रो बनेन, जग यस्तो नराम्रो बन्यो, यसलाई भत्काउने कसरी भन्ने कुरातर्फ राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, मैले अर्को एउटा प्रसङ्गमा संसदीय पद्धति कसरी जाँदैछ सरकार, कसरी जाँदैछ न्यायालय, कसरी जाँदैछ संसद, यिनी कुराहरूमा गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरू यदि ध्यान दिएनन् भनेपछि निकै ठुलो सङ्कट सिर्जना हुन सक्ने बलियो सम्भावना देखिन्छ। दर्शकवृन्द, निजामती कर्मचारीहरूलाई अवकाश पाइसकेपछि 2 वर्षको कुलिङ अफ पिरियड भनेर निर्धारण गरियो, त्यो विधेयक नै बनाउने भनेर व्यवस्था गरियो, त्यो भित्र घुसाइयो। दफा 82 को उपदफा 4 र 5 4 व्यवस्था गरियो, 4लाई च्वाट्ट काट्छ 5ले। कि त 4 राख्नु हुँदैन थियो कि 5 राख्नु हुँदैन थियो। 4 राखिसकेपछि 5 हटाइदिनु पर्थ्यो, 5 राख्नु थियो भने 4 राख्नु हुँदैन थियो। तर बदमासी कसले गर्यो? राज्य व्यवस्था तथा सुशासन समितिका सभापति भनिएका रामहरि खतिवडाले अझ चर्को स्वरमा बोल्छन्, अरूलाई नै दोष दिइरहेका छन्। उनैको दस्तखतबाट यो गयो, अन्तिम दस्तखतकर्ता उनै हुन्। अन्तिम दस्तखतकर्ता आफू भइसकेपछि आफ्नो तर्फबाट गल्ती भएकै हो, स्वीकार गर्नुपर्ने हो नि त, छैन स्वीकारोक्ति। हिजो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा आफ्नो आक्रोश पोख्नुभयो। उहाँले जिन्दगीभरि एउटा विश्वासका साथ राजनीति गर्दै आउनुभयो उहाँले। त हिजो के भनिदिनु हो भनेपछि यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्थामा हामी आएका छौँ, यो व्यवस्थामा यस्तै हुन्छ। यही निजामती सेवा ऐनको सन्दर्भमा जो कुलिङ अफ पिरियडको व्यवस्था गर्ने सम्बन्धमा जुन बेइमानी भयो, जे गरियो त्यो देखाइएन, जे देखाइयो त्यो गरिएन, त्यही हो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेको संसद। देखाइयो के त भनेपछि कुलिङ अफ पिरियड राख्ने देखाइयो, गरियो के त भनेपछि मुख्य सचिव, सचिव, सहसचिवहरूलाई कुलिङ अफ पिरियड नलाग्ने भनेर बनाइयो, फेरि घुसाइयो, त्यसमा जालसाजी गरेर घुसाइयो। कोबाट जालसाजी गरेर घुसाइयो त? जो जिम्मेवार पदाधिकारी हो, जसले सम्पूर्ण जिम्मेवारी लिएछ, उसैको दस्तखत भइसकेपछि त सिद्धियो। अझ उसैले ठुलो स्वर गर्छ, होइन यो त कुकुरको मासु हुँदै होइन, बाहिर खसीको देख्नुहुन्न तपाईँहरूले टाउको, यो खसीकै मासु हो, अब कुकुरको मासु हो भन्ने कुरा पुष्टि कसरी गर्ने? गाह्रो छ नि त। बाहिर त खसीको टाउको देखाइया छ, भित्रको मासु कुकुरकै हो भनेर कुकुरको मासु भनेर प्रमाणित गर्ने कसरी, त्यसलाई परीक्षण कसरी गर्ने? गाह्रो छ। रामहरि खतिवडाको गल्ती कमजोरी पत्ता लगाउनको लागि छानबिन समिति गठन नगरेर त हुँदै हुन्न नि। छानबिन समिति गठन गर्नु पर्यो, विधि विज्ञान प्रयोगशाला प्रयोग गर्नु पर्यो। खसीको टाउको देखाइयो, कुकुरको मासु बेचियो भन्ने आरोप लागिराखेको छ, त्यो मासु त जाँच्नै पर्यो नि। त्यही अवस्था यहाँ रामहरि खतिवडाको देखा परेको छ। तमाम काण्डै काण्डका विभूषण लगाएका व्यक्ति हुनुहुने रहेछ फेरि रामहरि खतिवडाजी। उहाँले विभूषण लगाएका काण्डहरूको चर्चा नगरौँ त जति चर्चित छन् काण्डहरू, ती काण्डहरू बारेमा उहाँलाई कुनै पनि लज्जाबोध नभएकै कारणले यो कुलिङ अफ पिरियडमा पनि अर्को काण्ड मच्चाइदिनु भयो उहाँले। किनभने आरोपित हुनु परेको छैन कुनै पनि काण्डमा, चोखिनु भएको छ, निष्कलङ्कित हुनुहुन्छ, दुधले नुहाइएको छ, जति काण्ड मच्चाए पनि दुधले नुहाइदिएका छन् उहाँलाई। त्यसकारण अर्को काण्ड गरे के फरक पर्ला भनेर काण्ड मच्चाउनु भयो। तर संसदीय छानबिन समिति गठन गरेर वैज्ञानिक तरिकाले अनुसन्धान गर्ने हो भने निश्चित रूपमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्न प्रयास गरिएको कुरो पुष्टि हुनेछ। दर्शकवृन्द, प्रचण्डजीले जे भन्नुभएको छ त्यो भनाइमा केही न केही दम छ। त्यो सर्वोच्च अदालतबाट भएको जो हिजोको फैसला हो त्यो फैसला बारेमा अलिकति मैले चर्चा गर्नुपर्ने हुन्छ। अब अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा डबल नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। त्यो बेला 2/3 नजिक नजिकको बहुमत थियो। कम्युनिस्ट बाहुल्यको बहुमत भन्नु र अहिले काङ्ग्रेस सहितको बहुमत भन्नुमा धेरै आकाश पातालको फरक हुन्छ। काङ्ग्रेसहरूको बहुमतमा काङ्ग्रेसी नेताहरूको सहमति जुटाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ केपी शर्मा ओलीलाई। कम्युनिस्टहरूको बाहुल्यता भनेको कुनै सहमति चाहिँदैन थियो, किनभने आदर्श अनुरूप अगाडि बढ्नेवाला म्यान्डेट थियो। त्यो म्यान्डेटलाई पछ्याएर अगाडि बढ्न चाहेको भएपछि त्यो सरकारबाट धेरै काम गर्न सकिन्थ्यो। त्यो सरकारबाट केही काम गर्न सकिने सम्भावनालाई मध्यनजर गरेरै केपी शर्मा ओलीले धेरै निकायहरूलाई प्रधानमन्त्री कार्यालयको मातहतमा तान्नुभयो। त्यो बेला जस्तो राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री मातहतको कार्यालय, गुप्तचर संस्था जो राष्ट्रिय अनुसन्धान विभाग भन्छ प्रधानमन्त्री मातहतको कार्यालय, राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री मातहतको कार्यालय, सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभाग प्रधानमन्त्री मातहतको कार्यालय भने प्रधानमन्त्रीलाई यति शक्तिशाली बनाउने अभियानका साथ केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्ने बेलामा जानुभएको थियो। गर्नुभयो, मजाले गर्नुभयो र साथै उहाँले दोस्रो पटककै हैसियतमा संसदको विघटन पनि गरिदिनु भयो। अध्यादेशबाट एक किसिमबाट संविधानलाई नै संशोधन पनि गर्नुभयो र संवैधानिक निकायहरूमा दनादन नियुक्ति पनि गरिदिनु भयो।
मनपरी ढङ्गले नियुक्ति गर्नुभयो र सबै संवैधानिक निकायमा आफ्नो कब्जा जमाउनु भयो उहाँले। त्यो कब्जा जमाइसकेको अवस्थालाई मध्यनजर गरेर त्यसपछिका केपी ओलीलाई सत्ताच्युत गरेर पुनर्स्थापित प्रतिनिधि सभा मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो प्रचण्ड र माधव नेपालको विशेष सक्रियताबाट। त्यो सक्रियताबाट प्रधानमन्त्री बनाइएका शेरबहादुर देउवाले प्रचण्डसँग आलो पालोको समझदारी गरेर प्रधानमन्त्री बन्नुभयो। तर केपी ओलीले गरेका निरङ्कुशतावादी चिन्तनबाट प्रेरित भएर सबै विभिन्न महत्त्वपूर्ण निकायहरूलाई प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याउने जो काम गर्नुभएको थियो तिनीहरूलाई स्वायत्त रूपमा छोड्नेतर्फ शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि उहाँको ध्यान पुगेन, एज it is छोडियो। केपी ओलीले जे गर्नुभएको थियो आफूले पनि मनपरी गर्न पाइयो। सबै ती निकायहरूलाई आफूले हल्लाउन चलाउन पाएपछि त सबैलाई खुसी लाग्ने भयो। शेरबहादुर देउवा पछिको पालो प्रचण्डजीको आएको थियो, प्रचण्डजीले पनि त्यही गरिदिनु भयो, त्यसलाई सच्याउने प्रयास गर्नु भएन, रमाइलो लाग्यो उहाँलाई पनि। अब भोलि फेरि केपी ओली प्रधानमन्त्री होलान् भन्ने उहाँलाई लागेन। चुनाव भयो, चुनावमा केपी ओलीको पार्टी दोस्रो नम्बरको पार्टीमा गए पनि त्यही पार्टीसँग जोडिन प्रचण्डजीलाई बाध्यता भयो। तथापि प्रधानमन्त्री पहिलो उहाँ नै हुनुभयो। फेरि उहाँ प्रधानमन्त्री भइसकेपछि त्यो बेला पनि अब यसपछि आउने त केपी ओलीको पालो हो भन्ने इमान्दारिताका साथ यदि उहाँले सोचिदिएको भए केपी ओलीका महत्वाकांक्षाहरूलाई दनादन लौरो प्रहार गर्नुपर्ने थियो। त्यही बेला सबैलाई स्वतन्त्र छोडिदिएको भए अहिले फेरि केपी ओली प्रधानमन्त्री भएको अवस्थामा केपी ओलीले त्यो मनपरी त गर्न पाउनुहुने थिएन नि। अहिले संवैधानिक पदाधिकारीहरू जो 52 जना नियुक्त गरिएका थिए ती असंवैधानिक तरिकाले नियुक्त गरिएको भए पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले सदर गरिदियो नियुक्तिलाई, रिट खारेज गरिदियो। 15 जना कानुन व्यवसायीहरूले रिट गरेका थिए, ती 15 जना कानुन व्यवसायीहरूको असंवैधानिक काम भयो, यो असंवैधानिक कामलाई सच्याइयोस् भनेर सर्वोच्च अदालतमा हारगुहार गर्न गएका उनीहरूको मन मस्तिष्कमा सर्वोच्च अदालतको यो फैसलाप्रति कस्तो छाप परेको होला। अब रिटमा आउनुको कुनै अर्थ छैन। सरकारले जे गर्छ त्यसलाई अदालतले अनुमोदन गर्न थालेको छ। अब यो अवस्था देखिएको छ दर्शकवृन्द, हरेक गतिविधिहरूमा देखा परिरहेको छ। त्यसले गर्दा अब सरकारले गरेका काम कारबाहीहरूको विरुद्धमा सर्वोच्चमा रिट निवेदन किन गर्ने त अब भन्ने अवस्था त विकसित हुन्छ नि त। जस्तो मैले पटक पटक चर्चा गरेको छु प्रधानमन्त्रीको नियुक्ति सम्बन्धमा धारा 76 को उपधारा 2 को प्रयोग कति पटक किन बोल्दैन त सर्वोच्च अदालत? प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति संवैधानिक भयो भनेर लेख्यो त त्यो उपधारा 2 कति पटक प्रयोग गर्न पाइने हो? संवैधानिक भयो मात्र भनेर त भएन नि, दोस्रो पटक प्रयोगमा आयो त्यो कति पटक अभ्यास गर्ने त त्यो उपधारा 2लाई? धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 स्वतः आकर्षित हुनेछ, प्रष्ट शब्दमा लेखिया छ संविधानमा। त दोस्रो पटक नियुक्ति हुनुभएको छ केपी शर्मा ओली, कसरी संवैधानिक भयो त्यो? तर संवैधानिक इजलासले संवैधानिक मानिदियो। अनि रिट गर्नुको कुनै अर्थ भयो त अब? यो सरकारले गरेको काम अवैधानिक भयो, अवैधानिक तरिकाले प्रधानमन्त्री नियुक्ति भए, अवैधानिक तरिकाले प्रधानमन्त्रीले संवैधानिक नियुक्तिहरू गरे, संवैधानिक परिषदलाई असंवैधानिक तरिकाले गणपूरक सङ्ख्याको जो प्रावधान छ संवैधानिक प्रावधान त्यस विपरीत काम भयो भनेर सर्वोच्च अदालत समक्ष न्याय माग्न जानुको के अर्थ भयो त? जानु भएन नि त। अब न्याय नपाएपछि किन जाने त अब? यो अवस्था भइरहेको छ दर्शकवृन्द। मैले बारम्बार भनिरहेको छु, चर्चा गरिरहेको छु कि न्यायमूर्तिहरूले नै हो अदालतको साख गिराउने अथवा बढाउने। के गर्ने? अदालतप्रतिको यो जो अनास्था वृद्धि गर्ने काम भइरहेको छ केही वर्ष पहिलेदेखि चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश भएको बेलामा जे जस्ता गल्ती कमजोरीहरू भए उनलाई लगाइएको अभियोग मध्येमा जो लगातार सर्वोच्च अदालत बहिष्कार पनि भयो, कानुन व्यवसायीहरूले बहिष्कार गरे, सर्वोच्च अदालतका न्यायाधीशहरूबाटै बहिष्कृत भएका थिए प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा। किन बहिष्कृत भएका थिए त? यही हो, संवैधानिक पदाधिकारीहरूको नियुक्ति मनपरी ढङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर गरे भन्ने एउटा आरोपहरू मध्येको एउटा गम्भीर आरोप यो पनि थियो। सर्वोच्च अदालतमा भएका गतिविधिहरूको बारेमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोगको प्रस्ताव दर्ता गराइसकेर त्यस सम्बन्धमा बयान गर्न संसदको समितिमा बोलाइएको अवस्थामा त्यो बेलामा चोलेन्द्र शमशेर राणालाई यो विषय पनि सोधिएको थियो, प्रधानमन्त्री केपी ओलीसँग मिलेर तपाईँले असंवैधानिक तरिकाले संवैधानिक पदाधिकारीहरूको नियुक्ति किन गर्नुभयो भन्ने प्रश्न पनि उहाँलाई महाभियोग लाग्ने प्रश्न मध्येमा एउटा प्रश्न थियो। अब उहाँलाई किन लगाइएको त महाभियोग? पश्चाताप गर्नु परेन महाभियोग लगाउनेहरूले, उहाँको इजलास बहिष्कार गर्नेहरूले? त न्यायाधीशहरूमा पनि आउँछ यो कुरा गम्भीर रूपमा। त्यसले गर्दा हामीले न्यायालयहरूलाई कता लाँदैछौँ? रवि लामिछानेको विरुद्धमा लगाइएको मुद्दाको हकमा पनि प्रश्न उठिरहन्छ, बारम्बार प्रश्न उठ्छ। 5वटा सहकारीको छानबिन गरिएको छ। 5वटै जिल्लाका 5वटा सहकारी मध्ये कुन सहकारीबाट रवि लामिछानेले कति रकम अपचलन गरे, के छ प्रमाण? त्यो प्रमाण त हुनु पर्यो नि त। मुद्दा चलाउनको निम्ति त प्रमाण चाहियो। प्रमाणै छैन भने किन चलाइयो त मुद्दा? के हो त यो? न्यायालयमाथि प्रश्न उठ्यो कि उठेन त? उठ्यो नि, गम्भीर रूपमा उठ्यो। प्रहरी अनुसन्धानबाट रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको तथ्य प्रमाण फेला परेकै छैन। जे पेश गरिएका छन् ती फोरेन्सिक ल्याब टेस्टबाट समेत अप्रमाणित भए। रवि लामिछानेका दस्तखत कतै नक्कली भए, कतै दस्तखत भेटिएकै छैनन्। अनि बिना दस्तखत बिना प्रमाण मुद्दा लगाउन पाइयो, लगाइयो। अनि यो गणतान्त्रिक शासन पद्धतिमा यो राणाकालको जस्तो गतिविधि गर्दा पनि न्यायालयले यो गतिविधिलाई रोक्न सक्दैन भने राज्य सत्ताले जे गर्यो त्यही अनुमोदित हुने हो न्यायालयबाट। अब के गर्ने? अनि न्यायालयप्रति यो आस्था बढाउने, सम्मान बढाउने काम हो त? यो न्यायमूर्तिहरूले गम्भीर बनेर सोच्ने विषय हो। न्यायालय सम्मानित होस्, न्यायालयप्रति आस्था बढोस्, न्यायालयप्रति जनताले भरोसा गरून्, यो प्रत्येक आम नेपाली नागरिकहरूको चाहना हो। तर न्यायमूर्तिहरूमा यो चाहना भएन भने न्यायालयप्रतिको आस्था धराशायी हुन्छ। यो किन भइरहेको छ? मैले बारम्बार चर्चा गरिरहेको छु कि जबसम्म राजनीतिक कोटा प्रणालीबाट न्यायाधीशहरू नियुक्ति गर्ने परम्परालाई हामीले अन्त्य गर्दैनौँ, तबसम्म यो अवस्थाबाट हामीले न्यायालयलाई मुक्त राख्न सक्दैनौँ। न्यायालयहरू प्रभावित हुन्छन्। राजनीतिबाट न्यायालयहरूलाई प्रभाव मुक्त गराउनको लागि न्यायाधीशहरूको नियुक्ति प्रक्रियामा आमूल रूपान्तरण गर्न जरुरी छ। त्यसतर्फ संसदभित्र प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुहोस्, यो गम्भीरतालाई मध्यनजर गर्नुहोस्, आत्ममन्थन गर्नुहोस्, सबै बसेर छलफल गर्नुहोस्। खास गरेर संसदभित्र बहस चलाउने विषय हो यो। कानुन बनाउनुहोस्, कसरी अगाडि बढ्ने, लोकतान्त्रिक परिपाटी कसरी स्थापित गर्ने, गणतन्त्रको जग बलियो कसरी बनाउने, त्यसतर्फ चिन्तन गर्ने हो। यदि त्यसतर्फ चिन्तन गरिएन भने लोकतन्त्रको जग हल्लाउन तम्सिएर लागेकाहरूले सजिलैसँग हल्लाइरहेका छन्। सबभन्दा बढी अहिले सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूको गलत कार्यशैलीको कारणबाट गणतन्त्रको जग अझै कमजोर बन्दै गइरहेको छ। सबैले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।